यातायात क्षेत्रको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने भन्दै यातायात व्यवस्था विभागले गत चैतमा यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेपछि यतिबेला वर्षौंदेखि व्यवसाय गरिरहेका व्यवसायी, मजदुर र त्यसमा आश्रित परिवार समस्यामा परेका छन्। सरकारले एक पक्ष हिसाबले निर्देशिका ल्याएर वर्षौंदेखि व्यवसाय गरिरहेका व्यवसायीलाई विस्थापित गर्न खोजेको गुनासो छ व्यवसायीको।
यो मुलुकभरि चाहिँ एउटा कानुनद्वारा स्थापित भएका संस्थाहरूलाई बिना कारण त्यसलाई त्यहाँदेखि निरुत्साहित गरेर नेपाली नागरिक र हामी नेपाली व्यवसायीहरूको सङ्गठित भएर आफ्नो पेसालाई रक्षा गर्ने जो हाम्रो संवैधानिक अधिकार हो त्यसलाई कुण्ठित गर्न खोजेको छ।
यातायात समितिकै सक्रियताका कारण दूर दराजका पक्की र कच्ची सडकहरूमा सार्वजनिक यातायातका साधन सञ्चालन भइरहेको छ। साथै दुर्घटना पश्चात बीमा समितिबाट प्राप्त हुने प्रति व्यक्ति 3 लाख मात्र भएको कारणले दुर्घटनामा परी घाइते भएकाको उपचार गरी आवश्यक थप रकम व्यवस्था गर्न समितिहरूले दुर्घटना कल्याणकारी कोष स्थापना गरी सो कोषबाट भुक्तानी गरी उपचार गरिरहेको अवस्था छ। यातायात व्यवसायसँग सम्बद्ध सङ्घ संस्थाले मुनाफा कमाउने मात्रै नभएर राज्यको नीति नियममा रहेर कर पनि तिरिरहेको व्यवसायीले बताएका छन्।
हामीले मात्रै के गरेका थियौँ भने यातायात व्यवसायहरूको हामी हकहितको निम्ति र यात्रुहरू अथवा पैदल यात्रुहरू अथवा सवारी साधनमा यात्रा गर्ने यात्रुहरू कहीँ कुनै कारणले दुर्घटना पर्दाखेरि घाइते हुँदाखेरि औषधि उपचारको प्रबन्ध मिलाएका थियौँ, होइन, क्षतिपूर्तिको प्रबन्ध मिलाएका थियौँ, क्रिया खर्चहरू तत्काल पीडित पक्षका मान्छेलाई हामी उपलब्ध गराउँथ्यौँ र बिमा पछिबाट दाबी गर्थ्यौँ र पछि बिमाबाट चाहिँ सोध भर्ना गर्थ्यौँ। अब त्यो कामलाई चाहिँ सिन्डिकेट भन्ने अर्थमा बुझिदिनु हुँदैन थियो सरकारले। जहाँ सिन्डिकेट गरिएको थियो त्यहाँ चाहिँ के भने प्रचलित कानुनअनुसार त्यो जसले चाहिँ त्यो नगर्नु पर्ने काम गरेको थियो त्यसलाई कारवाही गर्दा भइहाल्थ्यो नि। सबैलाई एउटै डालामा हालेर सबै संस्थाहरू चाहिँ यी के भने सिन्डिकेट हुन्, यी सबैले चाहिँ करको दायरामा छैनन् भन्नु चाहिँ सरासर गलत थियो। किनभने मेरो संस्थाले आन्तरिक राजस्व कार्यालयमा दर्ता भएर सालबसाली म वासलात अनुसारको कर बुझाइराखेको। त्यस्ता सबै प्रायःतिर हाम्रोतिरका संस्थाहरू प्राय प्राय चाहिँ आफ्नो कारोबार अनुसारको चाहिँ ब्यालेन्स सिटले निर्धारण गरेको, लेखा परीक्षकले निर्धारण गरेको कर बुझाइआएकै अवस्था हो हाम्रो।
व्यवसायीले आन्दोलनका कार्यक्रम स्थगित गरेर सेवा दिइरहे पनि जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर सञ्चालनमा आएका 245 यातायात सङ्घ संस्थाको बैङ्क खाता फुकुवा गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहल गरेको छैन, जसका कारण दुर्घटनामा परेका घाइतेहरूको उपचार मात्र प्रभावित भएको छैन। सङ्घ समितिमा आबद्ध मजदुर तथा कर्मचारीले तलब समेत खान पाएका छैनन्।
हामीले आफ्ना काम कारबाही गतिविधिहरू पनि गर्न किन पाएका छैनौँ भने हाम्रो मुलुकभरिका व्यवसायहरूको खाता नै बन्द गरेको छ सरकारले, कुनै बिना चार्जसिट। हामीले के अपराध गऱ्यौँ र हाम्रो खाता बन्द भयो त्यो पनि छैन। खाता बन्द भइसकेपछि हामीले आफ्ना कर्मचारीको तलब भुक्तानी गर्न पाएका छैनौँ। पीडित पक्षका मानिसहरूले औषधि उपचार गरेको हस्पिटलको बाँकी, फार्मेसीको चाहिँ पैसाहरू, गाडीको बिमा नवीकरणका कुराहरू यो सबै रोकेका छन्। अब हामीले तपाईँको के भने सरकारलाई यो के कारणले बन्द गरेको, यदि बन्द गरेको छानबिन गर्ने हो भने तत्काल गरेर छानबिन गर्नुहोस्, होइन भने खाता चाहिँ ओपन गरिदिनुपर्छ भन्ने हामीले चाहिँ सरकारलाई चाहिँ माग राखेको।
व्यवसायी र सरकारबीच 5 बुँदे सहमति भएको एक महिना बितेको छ। सरकारले व्यवसायीहरूसँग 5 बुँदे सहमति गर्दा यातायात क्षेत्रको सुधारका लागि तत्काल कदम चाल्ने भने पनि हालसम्म कार्यदलले समेत पूर्णता पाएको छैन।
एक महिना करिब करिब हुन लागिसक्यो, कार्यदल गठन पूर्णता रूपमा भएको छैन। 7 सदस्यीय कमिटी बनाउने भनेको छ, यसमा 6 जना मात्रै भएको छ र त कमिटीको पहिलो बैठक बसिसक्दाखेरि एउटा टिआर बनेको छ। त्यो टिआरको विषयमा आफूले प्रस्तुत गर्ने, आफूले लिएका जिम्मेवारीहरू प्रस्तुत गर्ने र त्यसलाई समायोजन गरेर कसरी अगाडि बढाउन सक्ने भनेर हिजो मात्रै बैठक बस्ने भन्ने खालको कुरा सहमति हो। तर हिजो बैठकका संयोजकज्यू बाहिर जान पर्यो भनेर फेरि यो मिटिङ पोस्टपोन भएको छ।
सार्वजनिक यातायातमा निजी क्षेत्रले ठूलो लगानी गरेका छन्। यातायात क्षेत्रमा निजी क्षेत्रले पुर्याएको योगदान र सेवा सुविधाको मूल्याङ्कन गर्दै त्यो लगानी सुरक्षित गर्न सरकार गम्भीर हुनुपर्ने व्यवसायीले आवाज उठाउँदै आएका छन्।
यो क्षेत्रमा प्राइभेट सेक्टरको खरबौँको लगानी छ। यो लगानी गरेका व्यक्ति कस्ता हुन्, कहाँबाट आएका हुन्, यिनको संरक्षण गर्नुपर्ने दायित्व राज्यको हो कि होइन, प्रमुख कुरा एउटा त्यहाँ जान्छ। यदि राज्यले यो व्यवसायलाई पनि संरक्षण गरेर सँगसँगै समृद्धिको बाटोमा अगाडि लाने हो भने यी यातायात व्यवसायहरू विकास विरोधी होइनन्, एक अधिकार गर्न खोजेको होइन। हिजोको मुलुकको परिस्थिति र आजको मुलुकको परिस्थिति फरक छ, भिन्नता छ। यसलाई सँगसँगै जनताले त्यो अनुभूति हुने खालको यातायात व्यवसाय गर्न चाहन्छन् भन्ने खालको सहकार्यमा समन्वय गर्न राज्यले कन्जुसाइ गरेको पक्कै पनि हो।
जहाँ सेवा प्रवाह गर्नै पर्छ, त्यो सेवा गरिरहँदाखेरि त्यहाँको खर्च या त्यो लगानीको प्रतिफल पाइँदैन। त्यो ठाउँमा जुन समन्वयकारी भूमिका सङ्घ संस्थाले गरेको छ, यो भूमिकालाई अन्डर एस्टिमेट गरेर जुन खाले राज्यले हात हालेको छ, यो सफल हुन सक्दैन। त्यसले गर्दाखेरि अहिले पनि राज्यले यसलाई सूक्ष्म दृष्टिले अध्ययन गर्नुपर्छ।
सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत नेपालभर यातायात व्यवसायीले सार्वजनिक यातायातका साधन सञ्चालन गरे पनि असार मसान्तपछि भने ती संस्था नवीकरण नहुने र यातायात सञ्चालन गर्न चाहने व्यवसायीहरूले अब कम्पनी मार्फत सार्वजनिक सवारी साधन चलाउनु पर्ने भनेर सरकारले निर्णय गरेको छ। सरकारले हचुवाको भरमा निर्णय गर्दा व्यवसायीहरू समस्यै समस्यामा परेका छन्।
सरकारको पूर्व तयारी देखिएन, यसलाई बन्द गर्ने कुरा चाहिँ गर्यो, तर अब कुन प्रक्रियाबाट कुन पद्धतिबाट यसलाई सुधार गर्ने भन्नेतर्फ सरकार त्यसतर्फ मलाई लाग्छ पूर्व तयारी होमवर्क नगरिकन हात हाल्यो कि भन्ने लाग्दछ। एउटा यातायात सञ्चालन भइरहेको पद्धति जुन हामीले मेचीदेखि महाकालीसम्मको सम्पूर्ण यातायात सङ्घ समितिहरू मिलेर चाहिँ व्यवस्थापन पाटो सरकारले नगरेको, राज्यले नगरेको काम सम्पूर्ण व्यवस्थापन हामीले गरिरहेको थियौँ। दोस्रो, संस्था नवीकरण रोका गरेको छ। संस्था नवीकरण रोकेपछि त्यसपछि संस्था के हुने भन्ने दोस्रो पाटो। तेस्रो, अहिले भर्खरै सरकारले गरेको निर्णयले 5वटा भन्दा बढी सवारी साधन चाहिँ कम्पनीमा दर्ता हुनुपर्छ भनेको छ। त्योभन्दा मुनिको सवारी साधन के हुने भन्दाखेरि एउटा गाडीसम्म पनि अस्ति 23 गते भएको 5 बजे सहमतिमा एउटा गाडीले पनि नियमअनुसार चल्न पाउने भन्ने तिनवटा कुरालाई ल्याउन एकछिन। सम्पूर्ण आलो पालो पद्धति सवारी यातायात व्यवस्था ऐनको 2049 को दफा 106 मा स्पष्ट छ। समय सारणी तोकेर जति रुट इजाजत दिने कार्यालय यातायात व्यवस्था कार्यालय उसले जाने छुट्ने समय र गन्तव्यमा पुग्ने समय तोकेर दिनुपर्छ भनेको छ। अहिलेसम्म त्यो कार्यालयले त्यो काम गरेको थिएन। हामी व्यवसायी मिलेर सङ्घ समितिहरू मिलेर त्यो व्यवस्थापन सम्पूर्ण व्यवस्थापन सबै क्षेत्रमा हाम्रो एक नम्बर प्रदेशका सबै गाउँ गाउँ पाखा पाखामा कुना कुनामा जहाँ जहाँसम्म सवारी साधन पुग्ने ठाउँ हो त्यहाँ सबै पुग्ने गरी हामीले व्यवस्थापन मिलाएको थियौँ।
सरकारले यातायात क्षेत्रको सिन्डिकेट अन्त्य भएको भनिरहँदा अब सबै सार्वजनिक सवारी साधन व्यवस्थापनको जिम्मा सरकारमाथि नै आएको छ। यसअघि सार्वजनिक सवारी साधन समिति अन्तर्गत रहेर सञ्चालित हुँदा कुनै पनि प्रकारको दुर्घटना भयो भने अथवा सवारी कर्मचारीको बिमा र अन्य सुरक्षाको व्यवस्था समिति अन्तर्गत रहन्थ्यो। यो अवस्था अब कसरी सञ्चालन र व्यवस्थापन गर्ने भन्ने चुनौती छ।
त्यो सबै सिन्डिकेट हो भनेर सरकारले चाहिँ एउटा ठुलो ढोल पिटेर ठुलो उपलब्धि प्राप्त गरे भनेर भन्नुभयो। तर मलाई लाग्छ त्यसपछिको पद्धति सञ्चालन यातायात सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन पद्धति चाहिँ कुन प्रक्रिया सञ्चालन हुने भन्ने कुरा छैन, सरकार नाजवाब छ। दसौँ अरब लगानी भएको निजी क्षेत्रको सवारी साधनको चाहिँ सार्वजनिक यात्रुवाहक सवारी साधन लगानी छ, त्यो सवारी साधन सञ्चालन पद्धति चाहिँ के हो त भन्ने सरकारले तय गर्नुपर्छ कि पर्दैन? त्यस कारण त्यो पूर्व तयारी नगरिकन खालि चाहिँ एउटा चाहिँ जनताको बिचमा एउटा चाहिँ आफूले राम्रो काम गर्ने भन्ने श्रेय लिने खालको मात्रै गरेर तर त्यसपछिको गन्तव्य कहाँ पुग्ने भन्ने कुरोमा सरकारको पूर्व तयारी भएन भन्ने लाग्छ। यसले सवारी दुर्घटना पर्दा दुर्घटना भइरहेका हाम्रा सवारी साधनको दुर्घटना भएपछिका ती दुर्घटना परेका चाहिँ पीडित परिवारहरूले आज हस्पिटलमा सबै बाँकीमा उपचार भइरहेछ। भोलि यदि उपचारको पैसा हामीले चाहिँ उपलब्ध गराउन सकेनौँ भने मलाई लाग्दछ ती उपचार पाउनेहरूले भोलि हस्पिटलले त्यतिकै बाहिर खेदिन सक्ने अवस्था छ। अर्को बिमाबाट प्राप्त भएपछि दिने कुरा छ। बिमाबाट प्राप्त भएपछि त बिमाले जहिले पनि हाम्रो बिमा पोलिसीमा पनि परिवर्तन गर्नु आवश्यक थियो त्योभन्दा अहिले पहिल्यै, किनभने बिमा पोलिसी जहिले पनि हामीले उपचार गरिसकेपछि सम्पूर्ण काम गरिसकेपछि मिलापत्र गरिसकेपछि अनि बिमाको कागज पठाउने, कागज पठाउने अनि बिमाले आफ्नो अनुकूलमा 6 महिना वर्ष दिनपछि भुक्तानी गर्ने प्रक्रिया थियो। त्यो बिचको काम सम्पूर्ण यस्ता व्यवसायिक सङ्घ समितिले काम गरिरहेको थियो, जुन कुरो चाहिँ राज्यले गरिदिनु पर्ने, राज्यले फेसिलिटी गर्नुपर्ने काम हामीले गरिरहेको थियौँ।
सरकारले राजस्वलाई प्राथमिकतामा राखी सार्वजनिक सवारी साधन आयात गर्दै आइरहेकोमा अब बाटोको अवस्था, यात्रुको चाप, सवारीको मापदण्ड आधार मानी आवश्यकता अनुसार रुट जारी गरी सोही रुट अनुसार रुट इजाजत पत्र पश्चात मात्र सार्वजनिक यातायातका साधनहरू आयात गरे यातायात सञ्चालनमा देखा परेका विद्यमान समस्याहरू अन्त्य हुने व्यवसायीले बताएका छन्।
अब यो यातायातलाई यदि चुस्त दुरुस्त र व्यवस्थित गर्ने र जनताले सेवा पाउने, यात्रुले सेवा मैत्री सेवा मौखिक हुने खालको बनाउने हो भने अब प्रदेशलाई यो अधिकार प्रत्यायन गर्नुपर्छ। प्रत्येक प्रदेशको सञ्चालन यातायात सञ्चालन विधि विधान र निर्देशिका अलग अलग हुनसक्छ। त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सडक अवस्था, त्यहाँको चाहिँ यात्रुको चाहना बमोजिमको अब चाहिँ सडक यातायात सञ्चालन गर्ने निम्ति व्यवस्थित गर्ने निम्ति प्रदेश स्तरीय यातायात व्यवस्थापन कार्यविधि निर्देशिका बनाउनुपर्छ र प्रदेशले यसको प्रत्यक्ष रूपमा निगरानीमा यो यातायात सञ्चालन गर्न सक्यो भने मलाई लाग्छ भोलिका दिनमा केही सुधार गर्न सकिन्छ।
नेपालको यातायात क्षेत्रमा सुधारको खाँचो छ। यसका लागि सरकारले सरोकारवाला निकायबीच छलफल चलाएर लामो समयदेखि खड्किँदै आएको समस्या हल गर्नुपर्छ।